विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजनमा
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शक, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार 8 बजे पछाडिको समयमा हामी उपस्थित हुने गर्दछौँ। कुनै एउटा रोग र रोगसँग सम्बन्धित रहेर विशेषज्ञ डाक्टर साहबहरूसँग, दक्ष स्वास्थ्यकर्मीसँग हामी छलफल गर्ने गर्छौँ। आज हामी यो एपिसोडमा रहेर बच्चाहरूको पोषण व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ, प्रत्येक अस्पतालमा यसको व्यवस्थापन र कुपोषित बिरामीलाई कसरी उपचार गरिन्छ, हामी यो विषयलाई उत्थान गर्ने प्रयासमा छौँ। मसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ दुईजना अतिथि हुनुहुन्छ। भरतपुर अस्पताल सँगसँगै भरतपुर सामुदायिक अस्पतालमा प्र्याक्टिसको रूपमा काम गर्नुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर युवानिधि बस्यौला हुनुहुन्छ र त्यस्तै गरी भरतपुर अस्पतालभित्रै रहेको एउटा पोषण पुनर्स्थापना गृह छ, जसको परियोजना व्यवस्थापिका हुनुहुन्छ कविता खतिवडा। हामी उहाँ दुवैजनासँग छलफल गर्ने प्रयासमा छौँ। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
म विषयमा प्रवेश गर्न चाहेँ र सुरुवातमै डाक्टर साहबलाई मेरो जिज्ञासा, यी कुपोषित बच्चाहरूको नेपाली डाटाहरू यहाँहरूले प्रत्येक वर्ष कम्पेयर गरेर निकाल्नुहुन्छ, के छ अवस्था?
यस्तोमा के छ भने सन्दीपजी, अब हाम्रो नेसनलमा, राष्ट्रिय लेभलमा नेसनल डेमोग्राफी हेल्थ सर्वे भन्ने डाटा एउटा निक्लिएको छ। हालसालै 2 वर्ष अगाडि 2011 नेसनल डेमोग्राफी हेल्थ सर्वे अनुसार नेपालमा 5 वर्ष तलका बच्चाहरू जति छ त्यसमा लगभग 41% बच्चाहरू चाहिँ कुपोषित भनेर देखाएको छ। त्यस्तै 29% चाहिँ अन्डर न्युट्रिसन भन्ने देखाएको छ त्यसमध्येबाट, र 11% वास्टिङ भन्छ, जुन चाहिँ अलिक अति दुब्लो पातलो एकदम वेट नबढेको भन्ने देखाएको छ। त्यस्तै अरू डाटाहरू हेर्नुहुन्छ भने कस्तो छ भने रक्त अल्पता कस्तो छ भने 6 महिनादेखि 5 वर्षको बच्चामा 46% छ बच्चाहरूमध्ये, त्यो पनि एउटा कुपोषणमा पर्छ। त्यस्तै अर्को डाटा कस्तो छ भने 6 महिनादेखि 2 वर्षको जुन बच्चाहरू छ त्यस्तोमा चाहिँ 70% बच्चामा चाहिँ रक्त अल्पता त्यो भेट्यो, त्यो डेमोग्राफी सर्वेले पत्ता लगाएको छ नेपालभरिको डाटा हेर्दाखेरि। र अरू चाहिँ अब भिटामिन ए डिफिसियन्सी त्यस्तै छ जस्तो छ, अनि आयोडिन डिफिसियन्सीहरू, माइक्रोन्युट्रिएन्ट र म्याक्रोन्युट्रिएन्ट भन्छ हामीले, जस्तो प्रोटिन कम हुने, अनि क्यालोरी भनेको शक्ति हुने खानाहरू कम हुने, अनि फ्याटहरू चिल्लो पदार्थ कम हुने, त्यो म्याक्रोमा पर्छ भने आयोडिन आइरनहरू कम हुने, जिङ्क तत्त्व कम हुने, त्यो चाहिँ माइक्रोन्युट्रिएन्टमा पर्छ।
यी डाटाहरू जसरी यहाँहरूले बाहिर एक्सपोज गर्नुहुन्छ, डाटा कलेक्सन एनालाइसिस प्रोसेसलाई यहाँहरूले कसरी गर्नुहुन्छ?
यो त अब राष्ट्रिय सर्वेबाटै गर्ने हो। जस्तो हस्पिटलमा भर्ना भएको बच्चाहरू होइन, गाउँघरको जुन सर्वे हुन्छ हाम्रो सर्वेबाटै पत्ता लगाउँछ। यो त सबै जिल्लाको कम्पेरिजन गरेर अनि राष्ट्रिय लेभलबाट एकमुष्ट रिपोर्टहरू निकालेको हुन्छ।
भनेपछि यसले गाउँ सहर सबै क्षेत्रका सही समुदायका बालबालिकाको तथ्याङ्कले समावेश गर्छ।
हजुर, सबै नेपालभरिको जस्तो डाटाहरूमा के छ भने सहर बजारतिर अलिक कम भेटेको छ, अति दुर्गम जस्तो गाउँ हुन्छ, कर्णाली जुन छ नि अञ्चलको 5वटा जिल्लामा अति धेरै भेट्यो। मिड वेस्टर्न भनेको मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा चाहिँ कुपोषणको सङ्ख्या चाहिँ अत्याधिक छ।
हुन त हामी नेपालीहरूको आफ्नै किसिमको बाध्यता पनि छ। आमा आफैले राम्रोसँग खाना नपाएको अवस्थामा बच्चालाई त्यसको प्रभाव त प्रत्यक्ष अप्रत्यक्ष रहला, यो धेरै नेपालीहरूको बाध्यता छ।
पक्कै पर्छ।
एउटा बहसको विषय पनि बन्ला। म कविता म्याडमतर्फ लाग्छु। तपाईँ पोषण पुनर्स्थापना गृह भरतपुर अस्पतालमा छ यो, यसले धेरै राम्रो कुरा पनि गरिरहेछ, कामहरू हामी देख्छौँ पनि। तपाईँ परियोजना व्यवस्थापिका हुनुहुन्छ, यो संस्थामा आउने बच्चाहरूको अवस्था र कहाँबाट आउनुहुन्छ र आउँदासम्मको उहाँहरूको त्यो रियल कन्डिसनहरू भन्दाखेरि यहाँले के पाउनु भएको छ?
जुन हजुरले सुन्नुभयो जस्तै अहिले हाम्रो यस पोषण पुनर्स्थापना गृहमा आउने क्रममा बच्चाको अवस्था हेर्दाखेरि हामीले पारिवारिक अवस्था र बच्चाको फिजिकल्ली अवस्था हेर्दाखेरि जुन उसको आर्थिक अवस्था मेन भनेको त आर्थिक अवस्थाको कारणले छ र अर्को कुरा जुन सन्तुलित आहार भोजन भनेको के हो त त्यसबारेमा कुन उमेर समूहको बच्चालाई कस्तो किसिमको सन्तुलित आहार भोजन दिनुपर्छ भन्ने विषयमा आमा अथवा उसको घर परिवार विज्ञ नभएको कारणले गर्दाखेरि बच्चा कुपोषित पाइएको छ।
जस्तो म्याम, विज्ञ नभएको कारणबाट त्यो एउटा फ्याक्टर त होला, विज्ञ हुँदा हुँदै पनि घरमा पकाउने चिजै नभएर पनि त्यो अवस्था भएको मान्छे आउनु भएको छ कि छैन?
हो, एकदमै छ। अहिले हाम्रो यो भरतपुर अस्पतालको पोषण पुनर्स्थापना गृहमा आउने क्रममा जुन सबै लेभलका आउनु भएको छ, जुन कि एजुकेटेड फ्यामिलीका डक्टर, नर्स, इन्जिनियर, प्रोफेसर सबै लेभलका आउनु भएको छ। किन त भन्दा बच्चाले खाँदैन, एउटा मेन प्रब्लम भनेको त्यो छ। अर्को प्रब्लम भनेको बच्चालाई जङ्क फुड, जुन घरमा बनाएको होममेड भन्दा बाहिरी रेडिमेड फुडहरू खान दिने कारणले गर्दाखेरि चाहिँ बच्चा कुपोषित भएको पाइएको छ।
डाक्टर साहब, जस्तो तपाईँ पेसाले चिकित्सक हुनुहुन्छ, जस्तो म्यामले भनिहाल्नुभयो, आर्थिक हिसाबले सम्पन्न फ्यामिलीका मान्छेहरू, बिजी लाइफ भएका परिवारका बच्चाहरू प्रायः जङ्क फुड अभिभावकसँग नै बसेर खाने हामी देख्छौँ। विज्ञ हुनुहुन्छ यहाँहरू पनि, किन खुवाउनुहुन्छ यहाँहरूले?
यस्तोमा के छ भन्दाखेरि हाम्रो जस्तो पोषण गृहमा जति बच्चाहरू लिएर आउनुहुन्छ अथवा हाम्रो जुन क्लिनिकमा अथवा हस्पिटलमा जुन एकदम बुझेको समुदाय अथवा एजुकेटेड भनौँ न, तिनीहरूकै बच्चाहरू बढी छ। खाना खाएन, उ गर्छ, खाँदै खाँदैन, के गर्ने भन्ने मुख्य समस्या नै हुन्छ। पहिलो कम्प्लेन भनेको बच्चाले खाँदै खाँदैन, कसरी खुवाउने। जस्तै 1 वर्षदेखि 3 वर्ष बच्चामा एकदम बढी कमन छ, खाँदै खाँदैन कसरी खुवाउन सकिन्छ भन्ने आउँछ। आउनेमा धेरै जसो बिजी लाइफ, जस्तो दुइटै श्रीमान श्रीमती काम गर्नुहुन्छ अफिसमा, अनि घरमा बच्चा हेरिदिने मान्छे हुँदैन, उहाँहरूले कसैको जिम्मा लगाइदिनुहुन्छ, उहाँले राम्रो खुवाइदिने एउटा कारण छ। अर्को चाहिँ उहाँहरूलाई अब कति कसरी खुवाउने भन्ने ज्ञानहरू पनि त्यति भएर पनि कति प्र्याक्टिस गर्न सक्दैन। अर्को चाहिँ अब पेसाले बिजी जुन छ नि हाम्रो लाइफ त्यो छ, अनि गयो रेस्टुरेन्टको रेडिमेड फास्ट फुडहरू, जङ्क फुडहरू दियो, चाउचाउ दियो, बिस्कुट दियो, त्यस्तो चाहिँ एकदम बढी नै देखियो।
जस्तो हामी नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने नेपाल देश त गरिब हो, स्वीकार गर्नुपर्छ, तर व्यक्ति सबै गरिब त छैनन्। दुईवटा धार देखिन्छ डाक्टर साहब। जस्तो कतिपय यहाँले भने जस्तै प्रशस्त आर्थिक हिसाबले सम्पन्न ब्यालेन्स डाइट खान सक्ने फ्यामिलीका मान्छेहरूले ध्यान नदिएको अवस्था छ। एउटा चाहिँ ध्यान दिँदा दिँदै पनि बेसिक न्युट्रिसनहरू सप्लिमेन्ट हुन सकिरहेको छैन।
एकदम राम्रो प्रश्न छ। यसमा चाहिँ के छ भने गाउँघरमा त फुड जुन छ खानाहरू नै नपाएर अनि पोभर्टी हाम्रो गरिबी छ नि जुन लगभग 30% त गरिबी रेखामुनि छ नि जुन जनसङ्ख्या, त्यसले त खुवाउनै सकेको छैन, घरमा खानै छैन। जस्तो हाम्रो चेपाङ समुदाय भनौँ, पहाडी बेल्टको छ, उनीहरूसँग खाने चिजै छैन। अर्को यदि भइहाल्यो भने राम्रोसँग खुवाउन सक्दैन। एउटा त एकतिर गरिबीहरू छँदैछ, अनभिज्ञता त्यस्तै छ। त्यसपछि अनि आमाले खुवाउने अनि मेलापात गर्ने, घाँस काट्न जाने, खुवाउन सक्दैन, भ्याउँदैन। अनि फेरि अर्को जुन छ नि बच्चाहरू धेरै जन्माउने, जुन त्यस्तो लोवर पपुलेसन, लोवर उ छ नि पपुलेसनमा एकदम धेरै छ कि गरिबीमै झन् बढी बच्चाहरू जन्माएको छ।
डाक्टर साहब, तपाईँ एउटा विशेषज्ञ भएको हुँदाखेरि म तपाईँसँग डिपली कुरा गर्न चाहेँ। जस्तो बच्चा जन्मिसके पछाडि हुने उसको समस्या सुकेनासको भन्दा पनि एउटा महिलाले जब गर्भधारण गर्नुहुन्छ पेटमा बच्चाको वृद्धि विकास आमाको पेटभित्र हुन्छ र आमा भएका हरेक रोगहरूसँग बच्चाको सम्बन्ध रहन्छ र या रहँदैन, र यदि आमाको खानपानको कारणले बच्चा जन्मिँदाखेरि यस्ता समस्याहरू लिएर जन्मिने सम्भावना रहन्छ या रहँदैन?
त्यो पक्कै हुन्छ। कस्तो जब बच्चा पेटमा रहन्छ त्यसपछि आमाले राम्रो खाना खाने, जस्तो सुरुको 3 महिनामा के हुन्छ, आमालाई बच्चा पेटमा रहेपछि खाना मन नलाग्ने, बान्ता भइराख्ने, त्यो धेरै ठुलो समस्या छ। त्यसले गर्दा पनि बच्चाको सुरुको अवस्थामै वृद्धि विकास हुँदैन। त्यसपछि अर्को जुन लास्ट जति बच्चा बढ्नुपर्ने दोस्रो ट्राइमेस्टर भन्छ, जुन सेकेन्ड थर्डमा चाहिँ बच्चा अत्याधिक बढ्छ भन्छ, त 1.5 चाहिँ 20 हप्ता अगाडि बढ्छ, बाँकी रहेको हाफ वेट चाहिँ 20 हप्ता पछाडि बढ्छ। त्यो पिरियडमा के हुन्छ, जस्तो आमाले खानेकुरा राम्रोसँग खान पाएन अथवा खानै सकेन भने बच्चाको वृद्धि विकास हुँदैन। त्यसलाई हामीले इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन भन्छौँ। लो त्यसपछि बच्चा के हुन्छ, कम तौलको जन्मिन्छ, महिना नपुगी जन्मिन्छ, प्रिटर्म जन्मिन सक्छ। अनि त्यो भएपछि वृद्धि विकासै जुन गर्भमा भएन भने पक्कै पनि बच्चा सानो तौलको, महिना नपुगी जन्मिएको अनि वृद्धि विकासै कम भएर जन्मिन्छ।
यसरी प्रभावित नेपाली समुदायका महिला र बच्चाहरूको अवस्था पर्सेन्टेजमा भन्न यहाँले मिल्छ?
पर्सेन्टेजमा भन्दा कस्तो छ भने नेपालमा कम तौलको बच्चा चाहिँ 25% जन्मिन्छ।
25%।
भनेको 1/3 अफ डेथ भनेको जस्तो टोटल बच्चा जति मर्छ नि 5 वर्षभन्दा तल, 1 वर्षभन्दा तल जति मर्छ त्यसको 1/3 33% चाहिँ पोषणको कमीले गर्दा मर्छ भन्छ।
डाक्टर साहब, आज जानौँ न, जस्तो कि मानिलिउँ जन्मदा बच्चाको नानी बाबुको लिङ्ग अनुसार यति वेट हुनुपर्छ जसले गर्दा यो सामान्य हो भन्ने त्यस्तो के हुन्छ?
नर्मली हामीले के लेख्छौँ भने नर्मली बर्थ वेट चाहिँ 2.5 देखि 4 केजीसम्म हुनुपर्छ र नेपालीहरूको एभरेजमा हेर्दाखेरि हामीले 3.3 किलोको आसपासमा भेट्छौँ र कोही नै बच्चा 4 किलोभन्दा पनि बढी जन्मिन्छ, कोही चाहिँ अब 2 किलोभन्दा कम, 2 किलोभन्दा 2.5 किलोभन्दा कम जन्मिने बच्चाहरू युजली 30% जस्तो छ। त्यो
जस्तो वेट बढी भएको बच्चा जन्मियो भने के हुन्छ त्यो?
जस्तो त्यो त्यसको पनि धेरै समस्याहरू आउँछ। जस्तो आमालाई सुगर छ अथवा डायबिटिज छ भने अब बच्चा बढी तौलको जन्मिन्छ अर्को, त्यसको पनि अब विभिन्न कम्प्लिकेसनहरू आउँछ, समस्या जटिल आउँछ। जस्तो रगतमा सुगरको मात्रा कम हुन सुरु भइहाल्छ र त्यस्तै अरू कम्प्लिकेसनहरू धेरै हुन्छ।
जस्तो पेटमा बच्चाको वृद्धि विकास भइराख्दाखेरि, त्यो साइकल चलिराख्दाखेरि आमाले सामान्यदेखि एकदमै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के के रहन सक्छ?
जुन बच्चा पेटमा रहन्छ त्यो बेला मुख्य ध्यान दिने खानपिनमै गर्नु पर्यो।
जस्तै खानपिनमा के केमा ध्यान दिने?
उहाँले पोसिलो खानाहरू खानु पर्यो, जस्तो आमाको स्वास्थ्यको लागि आमा स्वास्थ्य हुनु पर्यो, एउटा चाहिँ मुख्य खानेकुरामा ध्यान दिनु पर्यो। अर्को रेस्ट आराम गर्ने पनि त्यत्तिकै ध्यान दिनुपर्छ। र अरू रोगहरू कुनै छ भने जस्तो प्रेसर छ अनि त्यसपछि सुगरको रोग छ, त्यो भनेको कन्ट्रोलमा गर्नुपर्ने हुन्छ र आराम गर्नुपर्छ सबभन्दा राम्रो। अनि नुनहरू कम खाने त्यो छँदैछ। र त्यसपछि आइरन क्याल्सियमहरू जुन छ आमाले खानुपर्ने, आइरन क्याल्सियम चाहिँ रेगुलरली खानुपर्छ, त्यसले पनि कुपोषण हुनबाट जोगाउन धेरै मद्दत गरेको छ। र त्यसपछि बच्चा जुन पेटमा हुन्छ अनि रेगुलर जुन चेकअप गर्नुहुन्छ, हाम्रो एन्टिनेटल चेकअप भन्छ, त्यो चाहिँ रेगुलरली म एक एक महिनामा गरिराख्नुपर्छ आमा तथा बच्चाको स्वास्थ्यको लागि।
जस्तो तपाईँको प्राइभेट प्र्याक्टिस रूपमा गर्ने भरतपुर सामुदायिक अस्पताल हो, पछिल्लो समयमा यो हस्पिटलको डाक्टर साहबहरू यङ हुनुहुन्छ, क्लिनिकल पार्टबाट र थ्योरिटिकल पार्टबाट बहुत स्ट्रङ हुनुहुन्छ भन्ने जनविश्वास छ र बिरामीको चाप बढी नै छ।
हजुर,
प्राइभेट हस्पिटलमा यस सम्बन्धी त्यति धेरै बिरामीलाई उपचारमा सेवा दिएको हामी पाउँदैनौँ र गाइनोकोलोजिस्ट र जस्तो पेडियाट्रिसियन तपाईँहरूको कोअर्डिनेसन पनि देख्दैनौँ, हुन आवश्यक छैन?
यो पक्कै हुन आवश्यक छ। हामीले चाहिँ के छ भन्दा बच्चा पेटमा छैन्जेल त अब गाइनोकोलोजिस्टले हेर्नुहुन्छ सबै, उहाँहरूले पनि अब भिडियो एक्सरेहरू गर्ने, चेकअप गर्ने, रेगुलर गर्ने, अनि आमालाई रगतको कमी छ छैन हेर्ने, आइरन क्याल्सियम दिने उहाँले गर्नुहुन्छ। जब बच्चा जन्मिन्छ त्यसपछि बाल रोगको आउँछ कि त्यसपछि काम चाहिँ हाम्रो
डाक्टर साहब, अलिकति कुरा नबुझेको, जस्तो यहाँहरू बालरोग विशेषज्ञ हुनुहुन्छ, जब बच्चा जन्मन्छ र बच्चा जन्मने क्रममा समस्या आउँछ त्यति बेला गाइनोकोलोजिस्टले पेडियाट्रिसियनलाई कन्सल्ट गर्ने, त्योभन्दा अगाडि किन गरिन?
अगाडि त खासै त्यो गरेको पाइँदैन नेपालमा, खासै त्यस्तो छैन गरेको, विदेशमा पनि त्यति धेरै गर्दैन, खासै त्यस्तो हुँदैन।
भूमिकै हुँदैन। विदेशमा के छ, नेपालमा त हुँदो रहेनछ, सम्बन्ध हुँदैन त्यति बेला।
जस्तो हामीले स्टडी त धेरै गर्न सक्छौँ, जेनेटिक स्टडीहरू, क्रोमोजोमल स्टडीहरू गरेर पत्ता लाग्छ, तर नेपालमा त त्यो सुविधै छैन। अनि अर्को के छ भने हाम्रो भिडियो एक्सरे जुन छ नि त्यसले त पत्ता लगाइराखेको हुन्छ बच्चाको वेट बढेको छ छैन, जति बढ्नुपर्ने आइयुजिआर हो अथवा लो बर्थ वेट हो, कति हो त पत्ता लगाइराखेको हुन्छ।
भनेपछि बच्चा गर्भमा रहिरहँदाखेरि, वृद्धि विकास भइरहँदाखेरि रेडियोलोजिस्ट र गाइनोकोलोजिस्टको सम्बन्ध भयो, बच्चा जन्मिसके पछाडि बल्ल यहाँहरूको।
हजुर, बल्ल बाल रोगको उसमा आउनुभयो।
ठिक छ, म म्यामतर्फ आउँछु, यहाँ हाँस्दै हुनुहुन्थ्यो। जस्तो तपाईँको संस्थाको कुरा गरौँ, विभिन्न समयमा आफै पनि रिपोर्टिङको क्रममा पुग्दाखेरि धेरै राम्रा कुराहरू यहाँले गरेको पनि हामीले पायौँ, जुन कुराहरूले मिडियाबाट पनि प्रमोसन पनि भएको छन्। तपाईँलाई के लाग्छ, यस्तो किसिमको कन्सेप्टहरू सरकारी हस्पिटलमा मात्र एनजिओ आइएनजिओले दिने होइन, प्राइभेट हस्पिटलमा पनि कोअर्डिनेसन गर्न आवश्यक छ लाग्छ यस्तो?
एकदमै लाग्छ, किन भन्दा छ कुपोषित भनेको सरकारी हस्पिटलमा मात्रै कुपोषण भएका बच्चाहरू आउँदैनन् कि प्राइभेटमा झन् त्यसको रेसियो हेर्ने भने झन् धेरै गएको पाइएछ होइन। किन भन्दा सरकारी हस्पिटल भनेपछि त्यति ट्रिटमेन्ट नै हुँदैन, अब सरकारी हो भनेर अलिकति त्यो नेचरले हेर्छ होइन। अब त्यही किसिमको फ्यामिलीले प्राइभेटमा झन् बढी जान्छ बच्चाहरूदेखि लिएर हरेक जुन रोगी बिरामीहरू, त्यसमाथि त झन् प्राइभेट सेक्टरमा नि यो खोल्नु आवश्यक छ।
यो एनजिओ, आइएनजिओ र विभिन्न सामाजिक संस्थाहरूले नेपाल सरकारसँग कोर्डिनेसन गर्नुपर्ने बाध्यता त छँदैछ, तर प्राइभेटमा गर्न नचाहनुको कारण चाहिँ के फेरि?
यस्तो छ, प्राइभेटमा तपाईँको सीमित हुँदैन नि त। प्राइभेट गभर्मेन्ट भनेको सीमित कोटा हुन्छ, सीमित हस्पिटल हुन्छ होइन। प्राइभेट भनेको जो कोहीले नि गर्ने भयो, एकजना दुईजनासँग मात्रै गरेर भएन, सबैलाई एउटै रुल्स पोलिसी हुनु पर्यो होइन। त्यसमा त्यो सम्भव पनि छैन। तपाईँले उठाउने क्वेसन चाहिँ जायज हो होइन, एउटा जिज्ञासाको रूपमा लिनु, तर त्यसलाई साकार गर्नु चाहिँ जुन सम्भव छैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर प्राइभेट सेक्टरहरूले आफै पनि गर्न सक्छ। कति कति प्रोग्रामहरू चलाइरहेको हुन्छ भने अब हरेक युनिट आइसियु, एनआइसियु, सिसियु होइन, अब गाइने, अब्स गाइने, त्यस्तै गरी मेडिकल सर्जरी हरेक डिपार्ट चलाएको भने एउटा पिडियाट्रिक पनि चलाएको छ। पिडियाट्रिक साथसाथै बालबच्चाहरूको पोषण अवस्था के छ त भनेर एउटा न्युट्रिसन डिपार्टमेन्ट त चलाउन सक्छ नि होइन। त्यसलाई गभर्मेन्टकै मुख ताक्नुपर्छ भन्ने त छैन नि त।
तपाईँ त एउटा नर्स पनि हुनुहुन्छ, तपाईँसँग लामो अनुभव नै छ, तपाईँ क्यान्सर सम्बन्धी पनि विशेष तालिम लिनु भएको छ, हस्पिटलमै काम गर्नुभयो, अहिले ब्याचलर लेभलको नर्सिङ सक्नुभयो, यहाँले त धेरै पढ्न पनि पर्छ होला। त्यो किताबमा भएका कुराहरू, यहाँले पढेका कुराहरू व्यवहारिक हिसाबमा हेर्दा नेपाली परिवेशलाई कतिको छुन्छ?
परिवेशलाई नै कोट्याउने हो भने त जुन अब हामीले पढेका किताबहरू र थ्योरिटिकल प्र्याक्टिकल जो यहाँ पढ्छौँ अलिकति फरक होला, विदेशमा नि त्यही हो र जहाँ पनि त्यही हो। तर परिवेशलाई व्यवहारलाई हेर्ने भने त अभियसली फरक छ। नेपाललाई युएसए बनाउँछु भनेर सम्भव छ र छैन नि त होइन। अनि त्यसले गर्दाखेरि फरक त छ परिवेशलाई हेर्दाखेरि, तर किताबको ज्ञान गुणको कुरामा भन्ने हो भने जो जे जहाँको त्यही नै छ।
यसको पछाडि जस्तो तपाईँलाई के लाग्छ, अब सबै कुराहरू वैदेशिक दात्री संस्थाबाट आएका डलरबाट नेपालीमा कन्भर्ट गरेर हामी यसरी नै चलिरहने, या नेपाल सरकार र प्राइभेट हस्पिटलहरूले पनि यो विषयमा चाहिँ अगाडि जानु किन हिचकिचाउनुहुन्छ?
अब
आखिर बिरामीले त पैसा तिर्ने नै हो नि म्याम, तिर्दैन र?
हजुर, यसमा चाहिँ अलिकति धेरै टाइममा रिपोर्टिङ गरेँ, धेरै राम्रो छ भनेर जुन आफ्नो बुझाइराख्नु भयो त्यसमा अझ अनभिज्ञ हुनु रहेछ हजुर। तर हाम्रोमा पैसा तिर्ने कुरा आयो र प्राइभेटमा पनि पैसा तिर्छ, गभर्मेन्टमा पनि पैसा तिर्छ, यो हाम्रो विशुद्ध निःशुल्क हो है।
होइन होइन, तपाईँको संस्थाले त विशुद्ध रूपमा त्यस्ता खालका लक्षित व्यक्ति र समुदायका बच्चाहरूलाई गर्ने भयो। मैले के सोध्दैछु भन्दा तपाईँ एउटा नर्स नै हुनुहुन्छ, सिनियर नर्स हुनुहुन्छ, एउटा संस्थालाई ह्यान्डलिङ गर्नुभएको छ, लेडिज भयो नि, डाक्टर साहब साथमा हुनुहुन्छ, र मैले मौका छोपेर के भन्न खोजिरहेको छु भने तपाईँ एउटा नर्समा यो न्युट्रिसनल सप्लिमेन्टका कुराहरू धेरै पढ्नुहुन्छ, तपाईँले कोर्समा पनि पढेका कुराहरू प्रयोगमा किन आउँदैन? तपाईँको सजेसन खोज्दैछु मैले, तपाईँको संस्थाको कुरा होइन।
अब सजेसनको रूपमा कोर्सकै रूपमा हेर्ने हो भने त अहिले हजुरको ब्याचलर नर्सिङ जुन बिएन र बिएससी नर्सिङमा न्युट्रिसन भनेर करिकुलममै राखिदिएको छ है। अहिले नयाँ करिकुलम जुन डेभलप गरेर आएको छ जुन त्यो छ, जुन अहिले हाम्रो अब पिडियाट्रिक वार्डमा विशेष एसबिए ट्रेनिङ, के अरे अब्स गाइनमा विशेष एसबिए ट्रेनिङ लिएकोलाई बढी फोकस गर्छ होइन। अब पिडियाट्रिक वार्डमा त्यही अब जुन चाइल्ड सेक्टरमा काम गरेको त्यसलाई गर्छ। त्यस्तै गरी न्युट्रिसन डिपार्टमा हाम्रो नेपालमा चाहिँ न्युट्रिसन अब विशेष स्पेसल जस्तै नर्सिङ ब्याचलर नर्सिङमा कुनै पनि फ्याकल्टीमा जुन मिडवाइफरी र हस्पिटल मेडिकल सर्जिकल भनेर इन्डिकेट गरेको छ, त्यसै गरी न्युट्रिसन भनेर इन्डिकेट गरेको छैन। त्यो भएर भोलि गभर्मेन्ट लेभलबाटै न्युट्रिसन नर्सेस अथवा डाइटिसियन भनेर त्यसरी गर्यो र गभर्मेन्टको पोलिसीलाई हेर्ने हो भने प्रत्येक अस्पतालमा एउटा डाइटिसियन हुनैपर्छ होइन। अब त्यो गभर्मेन्टको किताबमा रुल्स पोलिसीमा त छ, तर हाम्रो हस्पिटलमा त छैन। हाम्रो क्या जुन कुनै हस्पिटलमा होला, एउटा दुइटामा होला होइन, क्यान्सरलाई कोट्याउन सकिन्छ, अब डाइटिसियन भनेर छुट्याएको छ, तर हाम्रो हस्पिटलमा चाहिँ यो डाइटिसियनै हो भनेर त्यसरी छैन। अब हाम्रो पाटालाई हेर्ने हो भने नेपाली युथ फाउन्डेसन जुन एउटा आइएनजिओले फन्डिङ सहयोग गरेको छ र यहाँ लोकल लेभलमा दियालो परिवार अन्तर्गत सञ्चालित छ एउटा एनजिओ जुन चितवन जिल्लाको एउटा सर्वश्रेष्ठ एनजिओको रूपमा चिनिन्छ दियालो परिवार। त्यसमाथि नै बालबालिका तथा महिला स्वास्थ्य क्षेत्रमा चाहिँ बढी काम गर्दै आइरहेको छ। त्यसै गरी अब भरतपुर हस्पिटलको एउटा हाताभित्र रहेर त्रिपक्षीय होइन साझेदारीमा सञ्चालन भइरहेको छ। यसले हेर्दाखेरि एउटा जुन यो चाहिँ एउटा 5 वर्षसम्म टोटल्ली नेपाल युथ फाउन्डेसनद्वारा सञ्चालित हुन्छ, जसमा पहिलो वर्ष र दोस्रो वर्ष अलिकति हाम्रो यो कार्यक्रम हस्पिटलका हाताभित्र रह्यो नि अलिकति फरक छ। के त भन्दाखेरि पहिलो वर्ष र दोस्रो वर्ष टोटल्ली नेपाल युथ फाउन्डेसनले फन्डिङ सहयोग गर्छ भने यो डलर होइन कि हजुर एउटा सबैको एउटा मनासाइ के छ भने यो आइएनजिओ फेभरको यो डलर आउँछ, यसमा चाहिँ डलरको ऊर्जा बर्सिरहेछ भन्ने चाहिँ धेरैको सोचाइ छ। सोचाइ मात्र होइन कि उहाँहरूको मुखबाट हामीले सुनि पनि सक्यौँ होइन।
डलर नेपालमा आइसके पछाडि नेपालीमा कन्भर्ट त थोरै धेरै भयो होला।
थोरै धेरै भन्दा पनि यो टोटल्ली गभर्मेन्ट रुल्स पोलिसी हो है। यो चाहिँ अब डलरले चले तापनि आइएनजिओ फेभरको भए पनि टोटल्ली गभर्मेन्ट पोलिसीको। त्यसले गर्दाखेरि हामी पहिलो वर्ष दोस्रो वर्ष नेपाल युथ फाउन्डेसनले दिन्छ र तेस्रो चौथो पाँचौँ वर्ष लागेपछि बिस्तारै बिस्तारै 25, 50 र 75% गरेर टोटल्ली नेपाल सरकारको हुन्छ। र नेपाल सरकारको 5 वर्षपछि टोटल्ली नेपाल सरकारमा हस्तान्तरण भइसकेपछि जसरी अहिले रन भइरहेछ त्यसरी नै रन हुन्छ। र यो भनेको नेपाल सरकारकै प्रोग्राम हो। एउटा नेपाल सरकारलाई चाहिँ के दिएको त भन्दाखेरि गाइडलाइन दिएको नेपाल युथ फाउन्डेसनले।
थोरै बुझौँ, यहाँले थोरै ब्याकग्राउन्डको कुराहरू गर्नुभयो, अब तपाईँबाट यो कुरा पनि जानौँ, जस्तो कि डाक्टर साहबहरूको टिमको कुरा होला, नर्सको टिमको कुरा होला, ट्रिटमेन्ट काउन्सिलिङका पाटाको कुरा पनि आउलान्, कसरी संस्थाहरू अगाडि बढ्दैछ त?
संस्थाहरू अगाडि बढ्ने क्रममा चाहिँ अब यो सहज छैन।
त्यति सहज त छैन त।
त्रिपक्षीय जुन साझेदारी अब समझदारीमा चाहिँ यो रन भएर नि होला सायद सहज भएको छ। अहिलेसम्म नेपालमा चाहिँ 14वटै जोनल हस्पिटलहरूमा जुन रहेको छन्, रन भएको छन्, तर हाम्रो नेपालमा चाहिँ 16वटा छ र zonal wise each and every जोनलमा एक एकवटा न्युट्रिसन रिहेबिलिटेसन होम सुरु गर्ने भनेर एउटा पोलिसी जुन बाल स्वास्थ्य महाशाखा नेपाल सरकारबाट जुन रह्यो पारित भयो। त्यसपछि अब नारायणी अञ्चलमा चाहिँ दुईवटा छ। किन भन्दा भरतपुर अस्पताल एज अ रिफरल अस्पतालको रूपमा जिल्ला अस्पताल भयो नि रिफरल अस्पतालको रूपमा रहिआएको छ। त्यसले गर्दाखेरि यसलाई नै एउटा निडी छ भनेर चाहिँ यहाँनिर थप दियो होइन।
ठिक छ म्याम, आफ्नो कुरा राख्नुभयो, धेरै खुसी पनि लाग्यो। डाक्टर साहब, तपाईँलाई छोयो कि छोएन उहाँको कुराले?
पक्कै उहाँको कुरा राम्रो छ।
अब जस्तो तपाईँहरूले प्र्याक्टिस गर्ने, मैले भरतपुर सामुदायलाई मात्र लिँदिनँ, तपाईँ कान्ति बाल अस्पतालबाट आउनु भएको छ, धेरै ज्ञानगुणको कुराहरू छ, देख्नु भएको छ आफ्नै आँखाले, विवेकले काम पनि गर्नुभयो, सेवा पनि गर्नुभएको छ होला। चितवनमा मेडिकल सिटी भयो भनेर हामी धेरै हल्ला गर्ने यस्ता कुरामा चाहिँ हामी किन पछाडि छौँ?
भन्नाले कस्तो कुरा भने पोषण केन्द्र त राम्रै छ नि हाम्रो उसमा चितवनमा।
सरकारीको मात्रै कुरा नगरौँ, प्राइभेट अनि यो सेवालाई हामी किन सुचारू गर्न सक्दैनौँ?
ए प्राइभेटमा के हुन्छ भन्दा जस्तो सबै कुरा प्राइभेटमा गर्न गाह्रो किन हुन्छ भने जस्तो होइन, त्यो भन्दा नि होइन, पोषण पुनर्स्थापना गृह पुनः रिहेबिलिटेसन गर्ने हो।
बिरामीले पैसा तिर्न मान्दैनन्
इमिडिएट ट्रिटमेन्ट त प्राइभेटमा पनि हुन्छ, सरकारीमा हुन्छ। जस्तो हाम्रो ट्रिटमेन्ट कुरा गर्दा पोषण कुपोषित भएको बच्चालाई इमिडिएट ट्रिटमेन्ट गर्नु पऱ्यो भने त्यो प्राइभेटमा गरिन्छ अथवा सरकारी हस्पिटल बच्चा उसमा भर्ना गरेर गर्नुपर्छ, 7 दिन 10 दिन हुन्छ। जब ट्रिटमेन्टबाट रिकभरी हुन्छ नि, कुपोषण भएको बच्चालाई पखाला होला, निमोनिया होला, जब निको हुन्छ त्यसपछि चाहिँ के हुन्छ भन्दा पुनर्स्थापना गर्नु पऱ्यो, त्यो बच्चालाई पहिलाको स्थितिमा लानु पऱ्यो भन्दा लामो समय लाग्छ।
भनेपछि यो जटिल पाटा हो।
यो जटिल बाटो भन्दा यसको ड्युरेसन लामो हुन्छ। जस्तो के छ भन्दा ड्युरेसन वाइज भन्दाखेरि लगभग 7 देखि 26 हप्ता लाग्छ पुरै रिकभरी।
डाक्टर साहब, नबुझेको, कुनै दात्री संस्थाले सहयोग गर्दाखेरि यो संस्थाहरू र सेवाहरू सरल ढङ्गले सञ्चालन गर्न सकिने, प्राइभेट संस्थाले सञ्चालन गर्न जटिल प्रोसेस जस्तो देखिने, यसको पछाडि 5वटा कारण भनिदिनुहोस् त, के के छ?
होइन, जटिल भन्दा नि यस्तो दात्री संस्था के हुन्छ भन्दा अहिले हाम्रो सहयोग मात्रै गरेर नेपाल सरकारको प्रोग्रामलाई सहयोग गरेको उनीहरूले, पछि त हामीले नै चलाउनु पर्ने हो। 5 वर्षपछि जस्तो यहाँ पनि भरतपुर हस्पिटलले आफै चलाउनु पर्ने हुन्छ, ओनर त आउँदैन जान्छ, डोनेसन त त्यतिलाई मात्रै हो नि, त्यसपछि त आफै रन गर्ने हो हामीले, नेपाल सरकारको प्रोग्राम हुन्छ।
त्यसो भए भनिदिनुहोस् मलाई अर्को कुरा, उमेर बढ्दै जाँदा पनि बच्चाको हाइट बढ्दै पनि जाने तर वेट नबढ्ने, र हाइट पनि नबढ्ने वेट पनि नबढ्ने दुवै हुनसक्छ।
वेट गर्नु भने दुवै हुनसक्छ, दुवै हुनसक्छ।
यस्ता बच्चाहरूको अवस्था के छ र अभिभावकले के बुझ्नुहुन्छ र अस्पताल आउँदासम्म उहाँहरूको धारणा के पाउनु भएको छ?
उहाँहरूले के भन्नुहुन्छ भने जस्तो वेट बढेन, हाइट बढेन, यसलाई कसरी बढाउने भनेर समस्या लिएर आउनुहुन्छ। अनि हामीले सबै हेर्छौँ, हाम्रो एउटा चार्ट हुन्छ, national child health reference centre छ हाम्रो चार्ट हुन्छ, र डब्लुएचओले एउटा पाटो के अरे चार्ट बनाइदिएर दिएको छ, यो उमेरमा यति वेट हुनुपर्ने, यति हाइट हुनुपर्ने हाम्रो चार्ट छ। त्यो चार्टमा हेर्छौँ हामीले, अनि स्ट्यान्डर्ड डेभिएसन मिल्दो छ कि छैन, कतिमा छ। अब नर्मलमा पऱ्यो भने -1 स्ट्यान्डर्ड डेभिएसन हुन्छ हाम्रो चार्ट अनुसार। 1 र 2मा छ भने हामी घरमै उसलाई सिकाएर पठाउने हो, भर्ना गर्नु परेन, हस्पिटल राख्नु परेन, घरमै यो खुवाएर आउनु, यति पछि आउनु भनेर 1-2 महिना टाइम दिएर पठाउनु। त्यसमा पनि वेट गेन गर्यो, हाइट गेन गर्यो भने ठिकै छ, राम्रो छ भन्छ। पछि होइन त्यो अझै तल झऱ्यो, कुपोषणमा जान थाल्यो, -3 स्ट्यान्डर्ड डेभिएसन भन्छ, त्यो गएर त भर्नै गर्नुपर्ने हुन्छ।
फेरि यो चार्टहरू पनि विदेशी राष्ट्रको WHO
WHO विदेशी राष्ट्र भन्दा पनि विश्व स्वास्थ्य सङ्गठनले बनाएको छ, संसारभरि एउटै हुन्छ, एउटै लागू हुन्छ।
लागू हुन्छ,
तपाईँ यहाँ उपचार गर्नुहोस् अथवा अमेरिका गर्नुहोस्, इन्डियामा गर्नुहोस्, एउटै छ, सबै ठाउँ संसारभरि एउटै चार्ट हो।
त्यसले सुन्छ। अब त्यसको विकल्प, त्यस्ता बच्चाहरूको उपचारको विकल्प भनेको विशेषज्ञले कारणहरू पत्ता लगाइसके पछाडि पोषणयुक्त खानेकुरा दिने नै हो,
खानेकुराबाटै वेट बढाउने हो, त्यही नै उपाय नै त्यही हो।
यही हो।
उसलाई माइक्रोन्युट्रिएन्ट जुन जुन डिफिसियन्सी छ, जस्तो इनर्जी भनेर डिफिसियन्सी छ भने हामीले इनर्जी दिने हो। जस्तो हामीले भर्ना गरेर के दिन्छौँ, त्यहाँ पनि F100 F75 भन्ने दुध खुवाउँछौँ। दुध भनेको अब जस्तो 75 ml दुध खुवायो भने क्यालोरी दिने हुन्छ कि, जस्तो F75 F100 भन्ने दुधहरू हुन्छ, दुध र दुधै खुवाउने हो, खानेकुराबाटै वेट बढाउने उसको, अरू त केही गरिँदैन त्यहाँ पनि।
जस्तो दुध र खानेकुराको प्रसङ्ग यहाँले कोट्याइरहँदाखेरि ठ्याक्कै मलाई याद आयो, हामी नेपाली दिदीबहिनीहरू जो हेरिरहनु भएको छ ल त नमानिदिनु होला, त्यस्ता उदाहरणहरू पनि छन् जस्तो लाग्छ कि आफ्नो शारीरिक सौन्दर्यताको लागि आफ्नो बच्चालाई आफ्नै दुध नखुवाई पाउडरको दुध खुवाउने यो चलन पनि हामी कता कता देख्छौँ डाक्टर साहब।
अनि पक्कै छ चलन भन्दा चलिआएको
यसले गर्दाखेरि बच्चालाई त असर गरे नै,
पक्कै गर्यो।
जुन मात्रामा आमाको दुधमा जुन पौष्टिक तत्त्व हुन्थ्यो त्यो त भएन, आमालाई कति प्रभाव पर्छ,
आमालाई त अब दुधै नआउने हुन्छ, आमालाई हर्मोनल इम्ब्यालेन्सहरू हुनसक्छ,
आमालाई पनि समस्या छ।
आमालाई हुन्छ। अनि बच्चा र आमाको सम्बन्ध पनि बिग्रिने भयो त्यसले गर्दाखेरि, जुन बन्डिङ हुन्छ नि, जुन आमाले उ गर्छ नि बच्चाको आफ्नो भन्ने महसुस जुन गर्छ नि, त्यो बन्डिङ त बिग्रने भयो नि आमा र बच्चाको सम्बन्ध एकदम गहिरो छ।
त्यसो कसरी बिग्रिन्छ आमा र बच्चाको सम्बन्ध? भनेपछि सम्बन्ध गहिरो छ। हुन त यसरी बढी यो विषयमा कुरा गर्न मन त थिएन, तर पनि नेपाली परिवेशका कति प्रतिशत महिला दिदीबहिनीहरू यो किसिमको प्रभाव छ
पक्कै प्रतिशत त यतिमा भन्ने त सर्वे त गरेको छैन त्यस्तोमा।
मोटामोटी भनौँ न,
मोटामोटी नि त्यति बजार सहर बजारमा बढी नै भेटिएको छ, गाउँघरमा त पक्कै खुवाउँछ, तर सहर बजारमा चाहिँ छ त्यो
आफ्नो सौन्दर्य बचाउनको लागि,
चाहिँ पक्कै छ। अझ विकसित राष्ट्रमा त झनै बढी छ नेपालभन्दा नि
बच्चाको माया हुँदाहुँदै पनि आफ्नो सौन्दर्यताको लागि त्यसो गर्नुहुन्छ।
गर्नुहुन्छ,
सायद हेरिरहनु भएको छ भने फिल गर्नु पनि भएको छ होला कतिपयले। त्यस्ता बच्चाहरूमा झ्वाट्टै यो कुपोषणको समस्या आउँछ
तुरुन्तै नै देखिन सक्छ। जस्तो जन्मेको कति महिनाबाट उनीहरूले दुध नखुवाएको, सुरुबाटै ल्याक्टोजिन फिडिङ गर्ने पनि हुन्छ, बजारको ल्याक्टोजिन सुरु गर्छ कतिले त आमाको दुधै नचुसाउने पनि भेटिएको छ प्र्याक्टिस गर्दा सुरुबाट नै।
सुरुबाट नै।
अनि आमाको दुध नखुवाउने अरूको दुध खुवाउने, जस्तो भैँसीको दुध खुवाउने, बाख्राको दुध खुवाउने, हेर्नुहोस् तराई समुदायतिर पनि बाख्रा दुधहरू खुवाउँछ।
के फरक छ डाक्टर साहब? जस्तो आफ्नो आमाको दुधमा हुने पौष्टिक तत्त्व, स्वाद, महत्त्वमा जस्तो भैँसीको, गाईको, बाख्राको र पाउडरको दुधमा फरक के छ?
धेरै धेरै फरक छ त्यसमा। जस्तो के छ भन्दाखेरि गाईको दुध र आमाको दुध लगभग क्यालोरी भ्यालुहरू हेर्दा, त्यसको मात्राहरू हेर्दा, पौष्टिक तत्त्वहरू मिल्दोजुल्दो भन्छ गाईको दुध र आमाको दुध। अनि बाख्राको दुध पनि मिल्दोजुल्दो छ र भैँसीको दुधमा चाहिँ फ्याट चाहिँ बढी छ, जुन मात्रा छ चिल्लो पदार्थ मात्रा बढी नै हुन्छ। र पाउडर दुध त अब कम्बिनेसन मिलाएको हुन्छ, त्यो डिफ्रेन्ट पाउडरहरू मिलाएर बनाउँछ, त्यो त ठिकै छ होइन, बनाएको हुन्छ। र बाख्राको दुध खुवाउनेलाई के छ भन्दा जस्तो आइरन भन्ने जुन हुन्छ नि त्यो कम हुन्छ, पछि आइरन डिफिसियन्सी देखिरहेको छ।
यसरी आफ्नो दुध बच्चालाई नखुवाइसके पछाडि, बच्चामा समस्या देखिसके पछाडि उहाँहरूले बच्चाको माया र महसुस गरेर आफ्नै दुध खुवाउन स्वीकार गर्नुहुन्छ तपाईँहरूको सुझावलाई मानेर?
पक्कै गर्नुपर्ने, तर के भन्दा पछि दुध पनि धेरै समय नखुवाएपछि त दुध उत्पादनै बन्द हुन्छ नि, हुन्छ, हर्मोनै सेक्रेसन हुँदैन, दुधै आउँदैन।
त्यस्तो हुन्छ म्याम? जस्तो तपाईँ त एउटा महिला पनि हुनुहुन्छ, एउटा नारीको हिसाबले आफ्नो सौन्दर्यता बचाउनको लागि बच्चालाई आफ्नै दुध खुवाइँदैन नि, तपाईँको व्यक्तिगत धारणा यस सम्बन्धी के छ?
मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दा बच्चालाई जब बच्चाले आमाको दुध खुवाउनु पर्ने भनेको पाउनु भनेको उसको नैसर्गिक अधिकार हो।
जसमा बच्चालाई चाहिँ 2 वर्षदेखि, अब त्यसमाथि नै म न्युट्रिसन डिपार्टमा काम गर्छु, एटलिस्ट बच्चालाई चाहिँ 2 देखि 3 वर्ष चाहिँ कम्प्लिटली होइन आमाको दुध खुवाउनुपर्छ। सकिन्छ त 5 वर्ष होइन, सकिन्न भने 2 देखि 3 वर्ष चाहिँ खुवाउनै पर्छ भन्ने हामी आउँदा नि हामीकोमा कुपोषित बच्चाहरू लिएर आमाहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले काउन्सिलिङका पाटालाई चाहिँ ब्रेस्ट फिडिङलाई चाहिँ बढी फोकस गर्छौँ। र अहिले डाक्टर साहबले कोट्याउनु भयो, मलाई चाहिँ एकदम हाँसो पनि लाग्यो, सौन्दर्यता र बिजनेस सहर बजारियाहरू धेरै खुवाउनन् भन्नुहुन्छ। एकदमै हो, हेर्नु हामीकोमा आउँदाखेरि मम्मी हेर्दा अनम्यारिड जस्तो हुनुहुन्छ, बच्चै नपाएको जस्तो, बच्चा एउटा दुइटा कुन बच्चा भन्दा दोस्रो बच्चा, अनि त्यसपछि हेर्दाखेरि अब शरीर हेर्दा उहाँको स्ट्रक्चर लवाइ हेर्दा अब बोलीचाली रहनसहन सबै हेर्दाखेरि त्यस्तो छ होइन। किन भन्दाखेरि बच्चाले कति महिना दुध खुवाउनु भयो, बच्चा सानोमा बिरामी हुन्थ्यो कि हुन्थेन, कुनै डिजिज सफर थियो कि थिएन, हामीले सबै कुराहरू हेर्छौँ। अब आइसकेपछि पोषण पुनर्स्थापना गृहमा आइसकेपछि हामीले कुपोषित हो, दुब्लो लुरो पातलो छ, age for weight height for weight छैन भनेर हामीले त्यसै सिधै भर्ना गर्दैनौँ। उसको चाहिँ सबै डिजिजहरू के छ त, पहिला रोगग्रस्त थियो कि थिएन, कुनै दीर्घ रोग छ कि छैन र बेसिकली कुराहरू इन्भेस्टिगेसन गराएर मात्रै राख्छौँ। डाक्टर साहबहरूले हेरेर यो बच्चा चाहिँ ठिक छ, यसलाई चाहिँ अब कुनै डिजिज ला छैन, डिजिज सफर छैन, यो चाहिँ कुपोषितै हो भनेपछि हामीले एसटी स्कोर छुट्याएर जुन न्यून मध्यम र सिभियर त्यस्तो छुट्याएर राखिन्छ होइन। त्यसमा हेर्दाखेरि अहिले चाहिँ अब एउटा महिला भएको नाताले बच्चाहरूलाई चाहिँ अहिले हाम्रो सहरी भेगमा अहिलेको अवस्थालाई हेर्दा दुध आमाले कम्प्लिटली आफ्नो फिडिङ ब्रेस्ट फिडिङ गराउनु भनेको कमै पाइन्छ।
डाक्टर साहब, मैले नबुझेको कुरा के भन्दाखेरि हुन त हेरिरहने दर्शकहरूलाई पनि लाग्न सक्छ, आफ्नो दुध बच्चालाई खुवाउँदामा सौन्दर्यताको कुन चाहिँ भाग बिग्रिन्छ?
त्यस्तो कुनै पनि बिग्रिँदैन खुवाउँदाखेरि, कुनै पनि भाग बिग्रिँदैन।
कि यो साइकोलोजिकल्ली मात्रै इफेक्ट छ?
त्यही त भन्नु पऱ्यो, बिग्रिने भाग त त्यस्तो केही हुँदैन नि त।
कि तपाईँ मेडिकल साइन्सको भाषामा बोल्दै हुनुहुन्छ?
उहाँहरूले चाहिँ के भन्छ भने सोचाइ के हुन्छ भने जस्तो ब्रेस्टको सेप साइज अलिकति बिग्रिन्छ भन्ने हुन्छ कि, त्यही हो मेन चाहिँ।
त्यही हो, स्तनको मात्रै कुरा भयो, अन्य भागसँग यसको सम्बन्ध छैन।
स्तनको मात्रै कुरा, अरू त अरू केही सम्बन्ध छैन।
हुन त कतिपय मोडलिङमा लाग्ने जो महिला दिदीबहिनीहरू हुन्छ होला, त्यस्तै पेसामा लाग्नेलाई त अप्ठ्यारो पनि होला, तर जो त्यो क्षेत्रमा हुन्न व्यावसायिक रूपमा, तर उहाँहरूले त्यो नगर्दा राम्रो। हाम्रो निष्कर्ष यही हो।
हाम्रो निष्कर्ष त्यही हो, त्यस्तो गर्नु चाहिँ राम्रो हुँदैन,
उहाँलाई हामी आरोप लगाइरहेको छैनौँ, उहाँहरूको राइट्सको पनि कुरा होला होइन म्याम? तर थोरै प्रसङ्ग बदलौँ। अब ठ्याक्कै यो कुपोषित बच्चाहरूको ज्वरो झाडा पखालाको जस्तो औषधि दिएर 4-5 दिनमा ठिक हुने भन्ने कुरा भएन।
हुँदैन त।
मानौ एकचोटि कुपोषित भइसकेको बच्चालाई ठिक बनाइयो पोषण तत्त्व दिएर, पछाडि फेरि उल्झिने सम्भावना रहन सक्छ डाक्टर साहब?
अब पछि खुवाउँदै जाँदाखेरि अब खाना खुवाएन, राम्रो व्यवहारहरू प्र्याक्टिसहरू गरेन भने त पक्कै उल्झिहाल्छ नि।
जस्तो भरतपुरको पोषण पुनर्स्थापना गृहमा आउने बच्चाहरूलाई चिकित्सकसँग कन्सल्ट गर्ने एउटा पाटा भयो, नर्सिङ केयरको एउटा पाटा भयो। यो संस्थाले पोषणको लागि कसरी बच्चाहरूलाई खुवाइराखेको छ, कसरी हेरविचार गरिराखेको छ?
पोषण शाखाले कसरी गरेको छ भन्दा अब क्लिनिकली यो हाम्रो भनेको सबै एउटा के छ भन्दा सबै सबैसँग लिङ्केज छ। जुन नर्सिङ केयर भन्नुभयो, नर्सिङ भनेकै हाम्रो डाइटिसियन हो। हामी जुन यो यस पोषण पुनर्स्थापना गृहमा 11 जना कर्मचारी छौँ, सबै चाहिँ डाइटिसियन एउटा ट्रेनिङ लिएर आएका छौँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसार। जुन हाम्रो नर्सिङ स्टाफ भए पनि उहाँहरू डाइट सम्बन्धी ट्रेनरै हुनुहुन्छ, ट्रेनिङै लिनुभएको छ होइन। बच्चालाई आइसकेपछि कुन बच्चा कुन कुपोषित कुन वर्गमा पर्छ त, न्यून मध्यम र सिभियर होइन, अति जुन माइल्ड मोडरेट र सिभियर होइन, कुन वर्गमा पर्छ भनेर छुट्याएर त्यही अनुसारको हाम्रो डाइट क्यालोरी क्यालकुलेट गरेर हामीले बच्चाहरूलाई चाहिँ खुवाउने गर्छौँ। त्यसरी नै अब
जस्तो कति उमेर समूहभित्रका बच्चाहरूलाई कति समयभित्र तन्दुरुस्त बनाउनुहुन्छ यहाँले?
कति उमेर समूहका बच्चालाई कति समयभित्र तन्दुरुस्त गराउँछौँ भन्दा पनि बच्चा कुन स्टेजमा छ त त्यसलाई हामीले त्यो बच्चाको स्टेज हेरेर हामीले चाहिँ उसलाई चाहिँ उसको जुन डाक्टर साहबले भन्नुभयो जस्तै डब्लुएचओको रिकमेन्डेसन अनुसार उसको चाहिँ डाइट क्यालोरीहरू मेन्टेन गरेर हामीले खुवाउँछौँ र बच्चा आफै यति समयमा भन्दा पनि यो चाहिँ ठ्याक्कै यति भन्ने हुँदैन। अब बच्चाको एज फर वेट र हाइट फर वेट अनुसार हामीले चाहिँ त्यो बच्चालाई चाहिँ कुन स्टेजमा छ र आइसकेपछि हामीले अब कसरी थेराप्युटिक जुन सप्लिमेन्ट्री फुडहरू प्रोभाइड गर्ने त्यसमा चाहिँ हुन्छ होइन। आइसकेपछि हामीकोमा अब सुरुको अवस्थामा आउँदाखेरि ऊ सिभियर छ भने हाम्रो गृहमा एउटा यदि कुपोषित बच्चा मोडरेट र सिभियर छ भने हामीले उसलाई चाहिँ दिनको 8देखि 12 पटकसम्म हामीले जुन एउटा न्युट्रिसन जुन थेराप्युटिक मिल्क साथसाथै उसले सप्लिमेन्ट्री फुडहरू कस्तो किसिमको फुड खान सक्छ त भन्ने छ। यसमा चाहिँ एज क्यारेक्टराइज हेर्दाखेरि चाहिँ हाम्रो 6 महिनादेखि 14 वर्षसम्मको बालबालिकाहरूलाई चाहिँ हामीले यदि कुपोषित बालबालिका छ भने 14 वर्षसम्मका बालबालिकाहरूलाई चाहिँ यस गृहमा राखेर उसको चाहिँ अब कस्तो नेचरको हो त नि कुपोषण त तिन अब धेरै प्रकारको हुन्छ होइन, सामान्य र गम्भीर न्यून कस्तो खालको छ र त्यसलाई जुन फाइन्ड आउट गरेर चाहिँ हामीले पोषण हजुर ट्रिटमेन्ट अगाडि बढ्छ।
ट्रिटमेन्ट अगाडि बढ्छ। आदरणीय दर्शक, आज हामी धेरै ठुल्ठुला रोगको बारेमा छलफल गऱ्यौँ, तर आज हाम्रो विषयवस्तु तपाईँलाई लाग्न सक्छ सामान्य, तर देशका भविष्यका कर्दाल साना साना बालबालिका भनेर हामी धेरै कुराहरू गर्छौँ। यही साना साना बालबालिकामा देखा पर्ने कुपोषित समस्याको विषयलाई हामी उत्थान गरिराखेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर युवानिधि बस्यौला हुनुहुन्छ। कान्ति बाल अस्पतालबाट भरतपुर अस्पतालमा सरुवा भएर आउनु भएको छ। उहाँ निजामती कर्मचारी हो र उहाँ बिहान बेलुकाको प्र्याक्टिस गर्ने ठाउँ भरतपुर सामुदायिक अस्पताल हो। र त्यस्तै गरी अर्को अतिथि हुनुहुन्छ मसँग, भरतपुर अस्पतालभित्र रहेको पोषण पुनर्स्थापना गृहको परियोजना व्यवस्थापिका हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिराखेका छौँ। डाक्टर साहब, जस्तो कतिपय आमाहरूमा बच्चालाई दुध खुवाउन चाहँदा चाहँदै पनि दुधै नआउने समस्या हुन्छ भन्ने सुनिन्छ, कुरा सत्य हो?
कुरा सत्य हो, हुन्छ त्यस्तो। जस्तो आमालाई केही समस्याहरू छ होइन, रोगहरू केही छ भने दुधै उत्पादनै कम हुन्छ। र आमाको जुन सोचाइ छ नि, जुन थिङ्किङ हुन्छ, सोचाइ नै अब नेगेटिभ सोचाइ गऱ्यो भने पनि चिन्ताहरू, स्ट्रेसहरू होइन, कुनै रोग छ मानसिक रोग भने दुधको उत्पादनै कम हुन्छ भन्ने
कहिलेकाहीँ गाउँघरमा यसले अर्कै स्वरूप पनि लिएको पाउँछौँ डाक्टर साहब, जस्तो कि अलिकति अन्धविश्वास नै भन्नुहुन्छ, मेडिकल साइन्सले विश्वास नै गर्दैन, यहाँले यहाँ पनि स्वीकार गर्नुहुन्न पक्कै मलाई थाहा छ, तर गाउँघरतिर अलिकति फुकफाकतिर पनि लाग्ने त्यस्तो वातावरण पनि देख्छौँ हामी।
फुकफाकमा त लागिहाल्छ।
साइकोलोजी हो।
हाम्रो साइकोलोजिकल हो, हाम्रो कल्चर छ, जुन सोसाइटी छ, त्यसमा त्यो अन्धविश्वासहरू जति छ त्यसमा त लागिहाल्छ नि अन्धविश्वास हो
यहाँकै व्यवहारिक लाइफलाई हेर्ने हो भने के के रोग हुँदाखेरि त्यस्तो समस्या महिला दिदीबहिनीमा देखा पर्दो रहेछ,
भन्नाले कस्तो दुध नआउने त जस्तो अब उहाँलाई कुनै क्रोनिक डिजिजहरू छ होइन, लामो समय हुने रोगहरू छ, अब हार्ट डिजिज भयो, डायबिटिजहरू हुन सक्ने भयो, अनि मानसिक रोगहरू मेन चिन्ता र तनाव भन्छ नि जुन साइकाट्रिक प्रब्लम हो, त्यो छ भने चाहिँ कम उत्पादन हुन्छ कि।
जस्तो दुध नआउने, बच्चालाई दुध खुवाउनु, त मानसिक रोगले यो मेकानिजम थोरै भनिदिनुहोस् न।
र के भन्छ नि, के हुन्छ भन्दा नि जस्तो अक्सिटोसिन हर्मोन रिलिज हुनुपर्ने, प्रोल्याक्टिन हर्मोन हुने हुन्छ, प्रोल्याक्टिन भएपछि मिल्क निक्लिन्छ र अक्सिटोसिनले गाइड गर्छ। जब अक्सिटोसिन हर्मोन नै रिलिज हुँदैन भने त दुधै सेक्रेसनै हुँदैन, मेन त्यो मेकानिजम चाहिँ गडबड हुन्छ हर्मोनले गर्दा।
प्रत्येक ओपिडीमा आउने आमाहरू र उहाँहरूको बच्चामा यस्ता खालका समस्याहरू प्राय कुन भेगका नेपालीहरूमा पाउनु भएको छ?
कुन भेगका भन्दा नि युजली हाम्रो जुन ग्रामीण समुदायबाट आउनुहुन्छ नि त्यस्तोमा बढी नै छ।
त्यो खानपिनकै कुरा हो, उहाँहरूले
खानपिनको कारण हुन्छ, अर्को उहाँको व्यस्तता हुन्छ, कतिले के भन्छ अब दुधै खुवाउनु मेलापात जान्छ, घाँस काट्न जानु पऱ्यो, दुध खुवाउन फुर्सद पनि हुँदैन, त्यो दिनभरि घरमा झोलुङ्गोमा हल्लाएर हिँड्नुपर्छ, मेलापात गर्दा त्यो समस्या त छँदैछ।
बच्चा दिनभरि झलुङ्गामा हुन्छ।
एउटा पाटो त्यो छ भने अर्को अब फुर्सद हुँदैन, खुवाउँदैन, चुसाउँदैन, अरू पनि अरू खानाहरू खुवाउँछ। जस्तो 2 महिना नहुँदै उसलाई अब जाउलोहरू खुवाइदिने, लिटो खुवाइदिने सुरु गरिदिने। जस्तो हामीले के भन्छौँ भने 6 महिनासम्म आमाको दुध बाहेक अरू नखुवाउनु भन्छ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ WHOले पनि त भनेको छ, संसारैभर 6 महिनासम्म आमाको दुध बाहेक पानी पनि नखुवाउनु भन्छ। त्यसो छैन हाम्रो 2 महिना भयो उसलाई अरू खुवायो, अरू भैँसी दुध खुवायो, गाईको दुध खुवायो, दिनभरि आफू हिँड्यो काम, त्यस्तो प्र्याक्टिस छ, त्यसले गर्दा पनि असर गर्छ।
हुन त पहिला पहिला त्यति मेडिकल साइन्सका इन्भेस्टिगेसन नभएका, स्वास्थ्य संस्था दक्ष चिकित्सक नभएर पनि होला, पछिल्लो समयमा बच्चा जन्मन साथ यो एनआइसियुमा राख्नुपर्ने, रोगी बच्चा जन्मने यस्तो देखा पर्छ। मेडिकल साइन्सले इन्भेस्टिगेसनबाट देखाएको चिज हो कि पहिला पनि यस्तो थियो?
पहिला पनि यस्तो थियो। पहिला चाहिँ के थियो भने अब जनसङ्ख्या पनि कम थियो एक त, अर्को चाहिँ अब छिटै अब बच्चा त मर्थ्यो त्यतिखेर, झन् धेरै मर्थ्यो नि अहिलेभन्दा त। अब अहिले के भन्छ भने 9000 शिशु मर्ने, 1000 जन्मियो भने 33 जना मर्छ भन्छ अहिलेको नयाँ डाटामा। र पहिला त त्योभन्दा झन् धेरै थियो नि, हाम्रोमा त 60, 70, 102सम्म थियो, त्यति मर्थ्यो भने अहिले 33मा हाम्रो जुन छ अहिले सहस्राब्दी गोल छ, मिलेनियम डेभलपमेन्ट गोलमा नेपालले एचिभ गरेको छ, पुरस्कार पनि पाएको छ।
र मिलेनियम डेभलपमेन्ट गोल 4 4मा के भन्छ भने reduce the neonatal mortality rate भन्छ। र पाँचौँले के भन्छ भने म्याटर्नल आमाको स्वास्थ्य स्थिति चाहिँ इम्प्रुभ गर भन्छ। र हामीले चाहिँ 4 र 5 गोल छ जुन सहस्राब्दी गोल मिट गरेका छौँ, पुरस्कार पनि पाइसक्यो नेपालले, त्यतिसम्म प्रगति गरेको छ भने राम्रो काम गरेको छ स्वास्थ्य क्षेत्रमा, राम्रो गरेको छ, त्यसमा चाहिँ पुरस्कार पाएको छ।
भनेपछि राम्रै काम गरे पुरस्कार पाउनुभयो, नेपालले राम्रो गरेर छ
र जुन छ न्युनेटल मोर्टालिटी हामीले चाहिँ अझै 2000 जुन छ 17, त्यसमा त अझ हाम्रो 17मा ल्याउने भन्ने लक्ष्य छ, 33 छ अहिले, अब 17मा ल्याउने, तर यो अलि मिट गर्न गाह्रै छ। त्यो पहिला नै मर्थ्यो, अहिले पनि मऱ्यो, झन् धेरै मर्थ्यो पहिला।
भनेपछि सुधार उन्मुख छ।
धेरै राम्रो छ बाल स्वास्थ्यमा चाहिँ जुन मोर्टालिटी रेट चाहिँ मजासँग घटेको छ।
यसको लागि क्लिनिकल पार्ट एउटा कुरा भयो, योजना अनुसार बढ्ने कुरा पनि एउटा भयो, जनचेतना फैलाउन कतिको जरुरी छ?
यसको लागि म भन्छु, यसको लागि के छ भन्दाखेरि एउटा त हाम्रो क्लिनिकलबाट अर्ली ट्रिटमेन्ट जुन बच्चा पक्को हुन्छ, रोग लाग्छ, अर्ली ट्रिटमेन्ट गर्छौँ, निको हुन्छ। अर्को छ के छ भने नेपाल सरकार कार्यक्रमहरू छ कि न्युट्रिसनमा पोषणमै कार्यक्रम चलाएको छ, फोकस छ, गाउँ गाउँसम्म टोलसम्म छ। महिला स्वयंसेविका दिदीबहिनीहरूले जुन गाउँ गाउँमा भिटामिन ए बाँड्नुहुन्छ वर्षको 2 चोटि, त्यसले पनि बच्चाको बाल मृत्यु घटाएको छ। गाउँ गाउँमा जुकाको दबाई बाँड्नुहुन्छ, प्रत्येक 6-6 महिनामा बाँड्नुहुन्छ। अर्को चाहिँ अब आयोडिन भएको नुन खाने जुन हाम्रो छ अलिक बढिराखेको छ। र अर्को चाहिँ आइरन सप्लिमेन्ट छ, जस्तो गर्भवती महिलालाई आइरन दिने सरकारले निःशुल्क बाँडेको छ। आइरन सप्लिमेन्ट हेल्थ पोस्टमा हाम्रो स्वास्थ्य केन्द्रमा निःशुल्क छ सरकारी हस्पिटलहरूमा।
डाक्टर साहब, हामीसँग समय केही मिनट मात्रै बाँकी छ, यसलाई भरपुर प्रयोग गरौँ। यसो सम्झौँ न, यति बेला हामी स्टुडियोमा छौँ, यहाँ सिनियर नर्स पनि हुनुहुन्छ, तपाईँ डाक्टर साहब हुनुहुन्छ, अनुभव प्राप्त हुनुहुन्छ, हामी मिडियामा लाइभ प्रोग्राममा छौँ। धेरै पहिलाका महिला दिदीबहिनीहरूको यो सम्बन्धीको पीडा, त्यति बेलाको समाजले हेर्ने दृष्टिकोण यो विषयमा र अहिलेको यो नेपाली परिवेशलाई हेर्दाखेरि यो छलाङ कतिको फरक पाउनुहुन्छ?
अहिले त धेरै फरक छ नि, पहिलाको हेर्ने र अहिले त धेरै राम्रो छ, आकाश पातालै फरक छ। किन पहिला त अब एउटा बच्चा जचाउन जाने ल्याउने त्यस्तो केही थिएन, बाल बच्चाको हेर्ने डाक्टर साहबहरू हुँदैन थियो, थोरै थियो। अहिले त जम्मै ठाउँमा लगभग धेरै ठाउँमा हाम्रै चितवन जस्तो जिल्लामा पनि 20-25 जना बालरोग विशेषज्ञहरू हुनुहुन्छ। पहिला त यहाँ एकजना भएर काम गर्नुपर्थ्यो, सबै रोग हेर्नुपर्ने हुन्थ्यो, बच्चा पनि एउटाले हेर्ने, ठुलो पनि एउटै डक्टर सबै हेर्ने, त्यस्तो स्थिति हो भने अहिले त धेरै सुध्रिएको छ नि।
एउटै डाक्टर सबै रोगको विशेषज्ञ।
त्यसो
म्याम, जस्तो तपाईँ एउटा महिला जसमध्ये नर्स हुनुहुन्छ, लामो समयदेखि क्षेत्रमा हुनुहुन्छ, लिडरसिप पनि गरिरहनु भएको छ यही सेक्टरमा। डाक्टर साहबलाई मैले सोधे जस्तै कि त्यति बेलाका महिला दिदीबहिनीहरूको पीडा, बाध्यता, बौद्धिक स्तर र अहिलेको महिलाहरूले त्यति हुँदाहुँदै पनि किन चेन्ज गर्न सकिरहेको छैनन् आफूलाई?
त्यो चेन्ज गर्न नसक्नुको त मुख्य जड भनेकै एउटा पारिवारिक सपोर्ट नभएर एउटा महिलालाई धेरै महिलाले धेरै सेक्टरमा रोल प्ले गर्नुपर्छ, जसमा परिवारले सपोर्ट गरेन भने जहाँ पनि ऊ पछि पर्ने अवस्था आउँछ। र अर्को भनेको महिला एक आफैमा कमजोर महसुस गर्छिन्, त्यसले गर्दा पनि जुन पहिलाको अवस्था जुन अहिले यहाँसम्म आउँदा महिलाले अझै पनि फड्को मार्न नसकेको अवस्था चाहिँ मुख्य चाहिँ त्यही नै हो।
अन्त्यमा डाक्टर साहब, तपाईँ एउटा वरिष्ठ बाल रोग विशेषज्ञ हुनुहुन्छ। मैले कान्ति बाल अस्पताल किन जोडिरहेको छु भन्दाखेरि बच्चाहरूको लागि एकदमै विश्वासिलो संस्था हो जो काठमाडौँमा केन्द्रित छ, एउटा रिफरल सेन्टर पनि हो, चितवनमा आउनु भएको छ। आजको विषय हाम्रो कुपोषित बालबालिकाको अवस्था, कसरी हामी यो रोगबाट बचाउन सक्छौँ भन्ने विषय रहे तापनि बालरोग विशेषज्ञभित्र धेरै विषयहरू छन्। तपाईँहरू चितवन हुनुहुन्छ, दुईवटा संस्थामा काम गर्नुभएको छ, एउटा सरकारी एउटा प्राइभेट छ। तपाईँको हेरिरहने दर्शकको लागि तपाईँको सुझाव के छ?
जुन यो अहिले क्रिस्टल टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ, उहाँलाई के छ भन्दा नेपालमा पोषणको चाहिँ अहिले कुपोषण हुने जुन छ स्थिति चाहिँ राम्रो छैन, धेरै नै छ। जस्तो अब बच्चाहरूमा एकदम धेरै कमन रूपमा देखेको प्रब्लम छ कि बच्चाको अब मृत्युदर जस्तो 1/3 of the child is died by the malnutrition भनिरहेको छ। र नेपालमा चाहिँ त्यो भइरहेको छ। जस्तो 100जना बच्चा जन्मिन्छ भने त्यसको 30जना चाहिँ त कुपोषणले नै मरेको छ प्रत्येक वर्ष नेपालको डाटा हेर्ने भने। त्यही भएर त्यो जस्तो प्र्याक्टिस जहाँ गरे पनि आखिर एउटै हो, जस्तो कान्ति हस्पिटलमा गर्नु, भरतपुरमा आएर गर्नु, आखिर यही कम्युनिटीमै काम गर्ने हो हामी। र हेर्दाखेरि फरक त्यस्तो भेटिँदैन, जहाँ गरे पनि आखिर त्यहाँ पनि कुपोषणको बच्चा जान्थ्यो, यहीँ रिफर हुन्थ्यो, बाहिरबाट रिफर भएर आउँथ्यो। त्यहाँ पनि हामीले ट्रिटमेन्ट निको बनाएपछि आखिर पठाउने पुनर्स्थापना गृहमै हो काठमाडौँ भनेको, कान्तिमा त राख्दैन, बाहिर त्यहाँ पनि छ, केन्द्रीय लेभलमै छ, पठाउँथ्यो। अनि उहाँले जस्तो पुनर्स्थापना गृहको काम के हुन्छ, जस्तो 6 महिनासम्म लाग्छ एउटा बच्चालाई उसको पहिला स्थिति ल्याउन, त लामो समय ट्रिटमेन्ट गर्नुपर्ने भएकोले उहाँले आएर राख्ने सपोर्ट गरेर अनि हाम्रो नेपाल सरकार कार्यक्रममा सहयोग गर्नुभयो।
ए म्याम, अन्त्यमा धेरै होला यहाँभित्र भन्न मन लागेको कुराहरू। कुपोषित बच्चाहरूको लागि यहाँको संस्थाले ठुलो योगदान गरिराखेको छ। पैसा लाग्दैन उपचार गराउन, सँगसँगै थप कुराहरू छ भने भनिदिनुहोस्।
थप कुराहरू भन्नुपर्दा यो क्रिस्टल च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने जुन भरतपुर अस्पतालको बी ब्लकको माथिल्लो तलामा एउटा पोषण पुनर्स्थापना गृह 10 बेडेडको सञ्चालन भइरहेको छ। हाल चाहिँ 1 वर्ष बितेर वैशाख 10 गते अहिले यतिसम्म आयो। जुन हाम्रो टार्गेट भनेको मन्थली 9 जना बच्चाहरूलाई ल्याएर हामीले कुपोषित बच्चाहरूलाई रिहाब गर्नु हाम्रो उद्देश्य हो। त्यति मात्र नभइकन 1 वर्षको अन्तरालमा हामीले 108 जनालाई गर्नु पर्थ्यो भने अहिले 1 वर्षको अन्तरालमा 208 जनालाई हामीले आजको मितिसम्म कुपोषित बच्चाहरूलाई उपचार सेवा सुविधा दियौँ। कहीँ कतै तपाईँहरूको गाउँघर छिमेक आफ्नो घर परिवारमा यदि कुपोषित बच्चाहरू भेटिएमा हाम्रो यस पोषण पुनर्स्थापना गृहलाई सम्झेर आउनुहोस्। यदि सक्छौँ भने हामी यसै गृहमा राखेर जुन डाक्टर साहबले भन्नुभएको चाहिँ लामो समय यदि आवश्यकता बच्चाको आवश्यकता अनुसार उसको एज फर वेट र हाइट फर वेट अनुसार फुलफिल गराएर हामी पठाउँछौँ र सक्दैनौँ भने हामीले एउटा ब्यालेन्स डाइट र सन्तुलित आहार कुन उमेर समूहको लागि कस्तो किसिमको आहार विहारको आवश्यकता पर्छ र एउटा आमाले बच्चालाई घरमा कस्तो किसिमको खानपानमा विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा अलिकति त्यस विषयमा चाहिँ हामीले काउन्सिलिङ एजुकेसन गरेर जुन शिक्षा दिन्छौँ यो लिनलाई चाहिँ हाम्रो जुन पोषण पुनर्स्थापना गृहमा आइदिनु।
हस् म्याम, धेरै धेरै धन्यवाद छ। दुवैजना अत्यन्त व्यस्त हुनुहुन्थ्यो। यो प्रोग्रामलाई हामीले कोअर्डिनेसन गर्न धेरै गाह्रो पनि भएको थियो। पहिलादेखि नै हामी सञ्चालन गर्ने प्रयासमा थियौँ। आज समय जुर्यौँ, मिलायौँ तालमेल। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। विषय जानकारीको लागि धन्यवाद छ यहाँलाई।
हाम्रो पनि धन्यवाद।
हाम्रो पनि हजुरलाई धन्यवाद।
आदरणीय दर्शक, आज हामी साना साना बाबु नानीहरूमा कुपोषित हुने समस्या, यस रोगबाट प्रभावित बाबु नानीहरूको अवस्था के छ र चितवनमा रहेको सरकारी अस्पतालले यसलाई प्रमोसन गरेको छ र प्राइभेट हस्पिटलले पनि यसलाई किन प्रमोसन गर्न सकिराखेको छैन, आवश्यक हो भने यसलाई गर्न जरुरी छ। हामी निचोडमा यही पुगेका छौँ र आज मसँग स्टुडियोमा यसै विषयमा अतिथिको रूपमा हुनुहुन्थ्यो वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर युवानिधि बस्यौला, भरतपुर अस्पताल र भरतपुर सामुदायिक अस्पतालमा आबद्ध हुनुहुन्छ र त्यस्तै गरी भरतपुर अस्पतालभित्र रहेको पोषण पुनर्स्थापना गृहका परियोजना व्यवस्थापिका हुनुहुन्थ्यो कविता खतिवडा। सँगैको कुराकानी आजको लागि यहीँ अन्त्य हुन लागेको छ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन र नवलपरासीको देवचुली टेलिभिजन फरक फरक समयमा हेर्न सक्नुहुनेछ। प्रतिक्रिया पठाइरहनु भएको छ, हाम्रो इमेल ठेगाना रहेको छ, व्यक्त गर्न सक्नुहुन्छ sandeep94@yahoo.com। आजको लागि हामी सबै बिदा चाहन्छौँ। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।